सम्पूर्ण मित्रहरूलाई नमस्कार। म लीला गुरुङ आज यहाँहरूको लागि भनेर मैले छोटो एउटा भिडियो लिएर आएको छु। एउटा उपयोगीमूलक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अहिले यो कोरोना महामारीले गर्दा हामी लगभग यो 2 वर्षसम्म हाम्रो धेरै क्षति, मानवीय क्षति सँगसँगै विभिन्न भौतिक क्षति हामीले चाहिँ भोग्नु परेको अवस्था छ। सबैजना साथीहरूलाई स्टे सेफ भन्ने पनि भन्न चाहन्छु। र हामी एकदम सेफली अब हामीले भौतिक रूपमा काम गर्नु नसके तापनि हामीले डिजिटली रूपमा घरमै बसेर एउटा मोबाइल युज गरेर हामीले चाहिँ सजिलोसँग आम्दानी गर्न सक्छौँ। त्यो विषयमा मैले यो छोटो भिडियो तपाईँहरू अगाडि समक्ष लिएर आएको छु। ध्यानपूर्वक सुनिदिनु होला, एकदमै उपयोगी छ। यो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो यो युग भनेको 21औँ शताब्दीको युग हो। यो चाहिँ टेक्नोलोजीको युग हो। अहिले विज्ञान चाहिँ एउटा वरदान भएको छ। विज्ञान तपाईँको यति उच्च लेभलमा पुगिसकेको छ, त्यसलाई हामीले एकदमै राम्रोसित उपयोगी गर्न सक्यौँ भने हामी यसरी साथी साथी बिचमा भेटिराख्नु आवश्यक पनि छैन। कुनै एउटा कम्पनीमा गएर चाहिँ भौतिक रूपमा चाहिँ काम गर्नुपर्ने आवश्यक पनि छैन। बिजनेसहरू बजार बजार गएर ठाउँ ठाउँमा स्पटहरूमा गएर गर्नुपर्ने आवश्यक पनि छैन। हामीले चाहिँ डिजिटली रूपमा जे पनि गर्न सक्छौँ। उदाहरणको लागि हामीले चाहिँ पैसाहरू अहिले तपाईँको एउटा ब्याङ्कबाट अर्को एकाउन्टमा हामीले सजिलैसँग एउटा मोबाइलमै वालेटबाट चाहिँ ट्रान्सफर गर्न सक्छौँ। जस्तै टिकटहरू काट्न सक्छौँ हामीले सबै वालेटहरू चलाएर, जस्तै ई सेवा खल्ती हैन, विभिन्न ब्याङ्कका वालेटहरूबाट। हिजो कुनै बेला तपाईँ हामी हेर्नुहोस् त, तपाईँको फिल्म हेर्न मन लाग्यो भने हामी फिल्म हलमा गएर बिहानदेखि तपाईँको लाइन लगाएर बस्नुपर्ने हुन्थ्यो। त्यहाँ पानी हैन, झरी अथवा घाम केही पनि हामीले चाहिँ भन्नुपर्ने हुँदैन थियो। हामी चाहिँ मानौँ 2 घन्टा 3 घन्टा चाहिँ एकदमै परिश्रम गरेर हामीले लाइनमा बसेर चाहिँ भिडमा तपाईँको टिकट लिन्थ्यौँ र त्यो टिकट पनि अझ हामीले पाउँथेनौँ भने अहिले तपाईँको चाहिँ हामीले एउटा वालेटबाट मोबाइलबाट तपाईँको चाहिँ कुन चाहिँ फिल्म हेर्ने, कस्तो हलमा हेर्ने हैन, डिजिटली रूपमा हामीले चाहिँ घरैबाट तपाईँ एउटा मोबाइलबाट तपाईँ जहाँसुकैबाट तपाईँले चाहिँ इजिली टिकट लिन सक्छौँ। हामी कुनै त्यस्तो किसिमको भिडभाडमा हामी उभिनु, लाइनमा बस्नु यो सबै केही पनि पर्दैन। यो भनेको के हो त भन्दाखेरि अहिलेको टेक्नोलोजीको कमाल हो। र अहिलेको यो लकडाउनमा हेर्नुहोस् त, म घरमै बसेर मैले काम गरिरहेको छु। म तपाईँहरूलाई त्यो विषयमा यहाँ लान चाहन्छु। र यस्तो खालको बिजनेस छ जुन चाहिँ तपाईँलाई यदि तपाईँले सुरु गर्नुभयो भने, तपाईँले एक कदम मात्रै अगाडि तपाईँले पाइला चाल्नुभयो भने तपाईँको गन्तव्यमा तपाईँ इजिली पुग्न सक्नुहुन्छ। त्यो तपाईँको चाहिँ कम्पनीको नाम छ तपाईँको हाइपर फन्ड। यो हाइपर फन्ड भन्ने कम्पनी यस्तो राम्रो कम्पनी छ। अहिलेको यो नयाँ टेक्नोलोजी र अहिलेको तपाईँको डिजिटल एउटा चाहिँ यो क्रिप्टो करेन्सीको जुन चाहिँ क्रिप्टो करेन्सी भनेको नै डिजिटल मनी हो। अब तपाईँको चाहिँ हामीले कुनै पनि सपिङ गर्न जाँदाखेरि ठुलो झोलामा धेरै पैसा बोकेर जानु पर्दैन। अब हामीले एउटा कार्ड अथवा एउटा कुनै नम्बर अथवा कुनै एउटा मोबाइलमा चाहिँ आफ्नो चाहिँ तपाईँको के त भन्दाखेरि क्युआर कोड अथवा कुनै एउटा डिजिटल एउटा तपाईँको चाहिँ नम्बर लिएर गएपछि अथवा स्वाप गरेपछि तपाईँको चाहिँ इजिली तपाईँको चाहिँ हामीले पैसा हैन तिर्न लिन सक्छौँ। यस्तो समय आइसकेको छ। त्यस्तो किसिमको बिजनेसहरू तपाईँको चाहिँ अहिले आइसकेको छ। हामीले यसलाई यो अवसरलाई हामीले ग्र्याब गर्ने कि नगर्ने हैन। यदि हामीले यो 21औँ शताब्दीमा यस्तो किसिमको जुन चाहिँ अवसरहरू आइरहेको छ, यो अवसरहरूलाई हामीले चाहिँ यदि चाहिँ ग्र्याब गर्न सकेनौँ भने हामी पक्कै पनि हामी पछाडिन्छौँ, हामी पछि पर्छौँ र दुःख पाउँछौँ। र अहिले तपाईँको चाहिँ सबैजना हेर्नुहोस् त, काम गर्नु पाएको छैन, बिजनेस गर्नु पाएको छैन हैन। त्यस्तो बेलामा अहिले घरमै बसेर इजिली हेर्नुहोस् त, यो हाइपर फन्डबाट हामी इजिली पैसा कमाउन हामीले सकिरहेका छौँ। केही पनि गर्नु पर्दैन, कुनै भारी बोक्नु पर्दैन, तपाईँको चाहिँ हातमा ठेला बसाउनु परेन, केही गर्नु परेन, बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ अफिसमा धाउनु परेन। हेर्नुहोस् त, यति इजी छ। र म अहिले यो बिजनेसमा म एकदमै सेटिस्फाई छु। र अब म तपाईँहरूलाई सिधै मेरो ब्याक अफिसतिर लान चाहन्छु। म आइडी खोल्नेतिर गइरहेको छु। राम्रोसँग ध्यान दिएर हेरिदिनु होला। एकदमै उत्कृष्ट छ है, उत्कृष्ट छ। तपाईँहरूले यो चाहिँ मजाले हेर्न सक्नुहुन्छ र काम पनि गर्न सक्नुहुन्छ। र विशेष गरेर अहिले अब यो लकडाउन कहिलेसम्म हुने हो, फेरि पनि तपाईँको 6-7 वटा भेरिएन्ट भने अझै 4-5 वटा भेरिएन्ट आउँदैछ भन्ने कुरो सुनिन्छ, भियतनाममा सुरु भइसक्यो भन्ने कुरो सुनिन्छ। ल हेर्नुहोस् त, मेरो ब्याक अफिस यसरी म तपाईँहरूलाई देखाउन गइरहेको छु। मेरो लगानी भनेको जम्मा 5000 हो। $5000 मैले सुरु गरेको थिएँ र यसको चाहिँ यो कम्पनीले तपाईँलाई चाहिँ पेन्डिङ रिवार्ड अथवा प्यासिभ रिवार्डमा तपाईँलाई चाहिँ ट्रिपल दिन्छ। तपाईँले 1000 हाल्नुभयो भने तपाईँले 3000 पाउनुहुन्छ, तपाईँले 3000 हाल्नुभयो भने तपाईँले 9000 पाउनुहुन्छ। मानौँ तपाईँले 10,000 हाल्नुभयो भने 30,000 यहाँ चाहिँ तपाईँलाई चाहिँ यहाँ ब्याक अफिसमा तपाईँको यहाँ कम्पनीले यहाँ देखाइदिएको हुन्छ। र तपाईँलाई त्यो पैसा 600 दिनसम्मको यो प्रोजेक्ट हो। 600 दिन भनेको चाहिँ 20 महिना हुन्छ। 20 महिनासम्ममा तपाईँको पर डे 600 दिन के डिभाइड तपाईँको यो 16,940 भएको छ मेरो, यसलाई डिभाइड गर्दाखेरि मेरो पर डे तपाईँको 29.75 रुपियाँ चाहिँ खस्छ। तपाईँले दिनदिनै तपाईँको चाहिँ यसरी पैसा खस्छ। यो चाहिँ तपाईँको लगानी मानौँ तपाईँले 50 करोड लगानी गर्नुभयो, मानौँ 50 लाख लगानी गर्नुभयो भने तपाईँले 7 महिनाभित्रमा तपाईँको 50 लाख रुपियाँ चाहिँ तपाईँको सम चाहिँ उठिसकेको हुन्छ। प्रत्येक दिन तपाईँले 50 लाख लगानी गर्नुभयो भने मानौँ $50,000 लगानी गर्नुभयो भने $1,000 डलरको तपाईँलाई चाहिँ मानौँ तपाईँलाई 5 आउँछ भने तपाईँको 10को चाहिँ 50 आउँछ भने तपाईँको 50को चाहिँ कति आयो त $225 दिनमै झर्छ। एक दिनमा तपाईँको $225 तपाईँले विथड्र गर्न पाइन्छ। तपाईँको त्यो पैसा चाहिँ निकाल्दै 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 तपाईँले 7 महिनासम्ममा तपाईँको चाहिँ 50 लाख पैसा चाहिँ तपाईँको चाहिँ ब्याक भइसकेको हुन्छ है। त्यो कारणले गर्दाखेरि अब बाँकी रह्यो 13 महिना। 13 महिनाको जति पनि आउँछ तपाईँको 50 लाखको तपाईँ कति आउने भयो त तपाईँको चाहिँ 1 करोड 50 लाख आउने भयो भनेपछि अब तपाईँले आफ्नो 50 लाख सम चाहिँ झिकेर राख्यो र अर्को तपाईँको चाहिँ 1 लाख त्यहाँ 1 करोड बाँकी हुन्छ। त्यो 1 करोड चाहिँ हजुरले रिभाइ गर्न पनि सक्नुहुन्छ। रिभाइ भनेको फेरि त्यसैमा थप्न पनि सक्नुहुन्छ। त्यही हिसाबमा मेरो 5000को चाहिँ 15,000 हुन्थ्यो भने मैले रिभाइ गर्दा गर्दा अहिले 6,000 16,940 भनेको मेरो लगभग अब तपाईँको चाहिँ 18,000 बनाउँदैछु मैले। 18,000 भनेको चाहिँ मैले 1,000 कमाएर त्यहीँ फेरि थपेको भन्ने हुन्छ, किनभने 1,000को 3,000 आउँछ, 6 तिया 18,000 बनाउने मेरो चाहिँ योजना छ। अझै म यसमा चाहिँ तपाईँ के छ भने पैसा थप्दै जान्छु। र हजुरहरूले यदि तपाईँको चाहिँ 1,000 आज राख्नुभयो भने भोलिदेखि चाहिँ तपाईँको चाहिँ पर डे $5 चाहिँ आउँछ र $50 भएपछि तपाईँले विथड्र गर्न पाउनुहुन्छ। र मेरो चाहिँ यहाँ मार्केटमा जाउँ है। मेरो मार्केट भनेको के छ भन्दाखेरि चाहिँ अहिले तपाईँको मैले चाहिँ रिवार्ड चाहिँ 99 रुपियाँ चाहिँ पाइसक्यो। रिवार्ड भनेको यो चाहिँ कम्युनिटी रिवार्ड हो। यो कुनै हुन्छ नि एउटा चाहिँ पिरामिड शैलीको नेटवर्किङ मार्केटहरू हुन्छ नि, त्यस्तो होइन यो। त्यसमा चाहिँ मान्छे बनाएपछि तपाईँको चाहिँ त्यो मान्छे बनाएको बापतमा तपाईँले चाहिँ केही चाहिँ आम्दानी गर्नुहुन्छ। त्यो पनि दायाँ दायाँ लेफ्ट राइट लेफ्ट राइट गर्दा गर्दै तपाईँले चाहिँ पिरामिड सिस्टमले तल तल धेरै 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 बनाउँदै जानुपर्ने हुन्छ। तर यसमा त्यस्तो हुँदैन साथी हो। यसमा चाहिँ के छ भने तपाईँलाई मैले एकजना साथीलाई रिफर गर्यो भने उहाँले 1,000 रुपियाँको चाहिँ उहाँले आइडी बनाउनु भयो भने मलाई चाहिँ ल है तैँले चाहिँ यो बिजनेसमा लगानी गर्ने मान्छे ल्याइदिनु भयो, त्यही कारणले तिमीलाई चाहिँ $1 भनेर चाहिँ रिवार्ड दिन्छ। त्यही एक एक डलर जम्मा गर्दै जाँदाखेरि मेरो 99 पुगेको छ साथी हो। अनि जुन मान्छे मैले तलपट्टि 1,000 रुपियाँमा जुन आइडी खोल्यो उसलाई पनि तपाईँको के छ त भन्दाखेरि उसले तलपट्टि नबनाए पनि उसको चाहिँ पर डे 5 आउँछ, $5 आउँछ हेर्नुहोस् है। त्यसरी चाहिँ तपाईँको किनभने अरू अरू नेटवर्किङ मार्केटमा के हुन्छ भने तल नबनाइकन सुक्क झर्दैन, सुक्क झर्दैन है। आफू बनेर मात्रै हुँदैन, तल पनि अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ के छ भने तपाईँ ठिक छ, तपाईँसँग 50 लाख रुपियाँ पैसा छ, मलाई चाहिँ 1.5 करोड चाहियो भन्नुहुन्छ भने हाल्नुहोस्। तपाईँले 50 लाखको चाहिँ आइडी लिनुहोस्। आइडी लिइसकेपछि तपाईँले चाहिँ पर डे तपाईँको चाहिँ $225 झर्छ। तपाईँले त्यो विड्रो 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 गर्दा गर्दै गर्दै जानुहोस्। तपाईँले 7 महिनामा तपाईँको 50 लाख उठ्छ। त्यसपछि 13 महिनामा अर्को प्लस 13 महिनामा तपाईँको चाहिँ 1.5 करोड हुन्छ। भनेपछि यस्तो नाफा कहाँ छ ल भन्नुहोस् त, यस्तो नाफा कहाँ छ? इफ तपाईँले चाहिँ मानौँ तपाईँको चाहिँ 16,940 मेरो यहाँ पैसा छ .25 भने अब यो पैसा मैले चाहिँ यो पाउनको लागि चाहिँ मेरो पर डे तपाईँको 29.75 दरले चाहिँ यहाँ चाहिँ आउँछ। यो पैसा त तपाईँको चाहिँ मैले अब काम गरेन, कम्युनिटी बनाएन भने होइन, अब यो पैसा चाहिँ मैले पाउनलाई 20 महिना लाग्छ। तर यदि मैले कम्युनिटी बढाउँदै गयो, मानव मेरो 100 जना साथी अथवा 50 जना साथी अथवा 20 जना साथीले चाहिँ हैन लगानी गर्नुभयो भने उहाँहरूले लगानी गरेकोबाट चाहिँ मैले चाहिँ उहाँहरूको त्यो जुन आएको जुन चाहिँ फाइदाबाट चाहिँ मैले 20% पाउँछु। त्यो 20% चाहिँ मेरो चाहिँ त्यो कम्युनिटीबाट पनि यहीँ जोडिन्छ। जोडिँदाखेरि मानव मेरो चाहिँ दिनमै 1000 आयो, ल हैन, 1000 आयो भने मैले यो 20 महिना कुर्न पर्यो त परेन नि। मैले 1000 आज निकाल्यो, 1000 भोलि निकाल्यो भने तपाईँको 16 दिनमै निस्किन्छ। भनेपछि त यो त ट्रिपल पनि भएन, यो त कति हो कति हो नाफा हैन। तपाईँको 20 महिनासम्म हामीले वेट गऱ्यौँ, कामै गरेन भने मात्रै 20 महिनामा यो सबै पैसा आउने भयो। नत्र त तपाईँको एकै दिनमा पनि मैले 16,000 मैले यता काम कम्युनिटीहरू धेरै बनाएर धेरै लगानीकर्ताहरू खोजेर मैले काम गरेँ भने चाहिँ एकै दिनमा पनि मैले यो 16,940 विथड्र गर्न सकिन्छ। हेर्नुहोस् त, यति राम्रो बिजनेस, यति चाहिँ तपाईँ आफू आफ्नो आफूमा भर पर्छ, तपाईँ कति कति गर्ने हो काम, कसरी गर्ने हो हैन, कति निकाल्न तपाईँले चाहिँ चाहनुहुन्छ हैन, कति कमाउन चाहनुहुन्छ हैन। मेरो अपलाइनर पोर्चुगलमा हुनुहुन्छ योगेन्द्र मिलन छन्त्याल, उहाँ चाहिँ अहिले 4 स्टार तपाईँको चाहिँ VIP 4 star चाहिँ एचिभ गरिसक्नु भएको छ। उहाँको त अब पैसाको कुरा गऱ्यो भने हामी मानौँ तपाईँ पत्याउनु नै हुन्न होला। उहाँले एक दिनमा 10 लाख रुपियाँ चाहिँ तपाईँको विथड्र गर्नुहुन्छ, 10 लाख। हेर्नुहोस् त, अब उहाँले 5 स्टार भएपछि 39,000 अमेरिकन डलर चाहिँ उहाँले चाहिँ विथड्र गर्दै हुनुहुन्छ। भनेपछि हेर्नुहोस् कतिको बिजनेस गर्नुहुन्छ। अहिले उहाँले मलाई आफैले भन्नुभएको, मसँग 1000 युरो पनि हुन्थेन खोल्टीमा, मेरो पासमा त्यति पैसा नै हुन्थेन, म यहाँ जति काम गर्छु युरोपमा त्यो सबै खानामै ठिक हुन्छ, बच्चा बच्ची पढाउँदामै ठिक हुन्छ भनेर भन्नुहुन्थ्यो। तर अहिले उहाँले एक दिनमा 10 लाख रुपियाँ चाहिँ विथड्र गर्नुहुन्छ। हेर्नुहोस् त, अहिले उहाँको महिनामा 10,000ले महिनामा त 3 करोड भयो। हेर्नुहोस् त कस्तो गजबको पैसा कमाइ छ, तर काम गर्न सक्नुपर्छ। उहाँले यति राम्रोसँग काम गर्नुभएको छ। प्रत्येक तपाईँको चाहिँ 6:40 उहाँले चाहिँ जुम तपाईँको होस्ट गर्नुहुन्छ हामी सबै नेपालीहरूको लागि हैन। यदि तपाईँ पनि अब एकदमै यो बुझ्ने इच्छा तपाईँलाई छ भयो भने प्लिज मलाई सम्पर्क गर्नुहोस् हैन, मैले सकेको तपाईँलाई बुझाउनेछु। र प्रत्येक दिन तपाईँको 6:40 चाहिँ हाम्रो जुम कार्यक्रम चाहिँ स्टार्ट हुन्छ। त्यो जुममा आयो भने कम्पनीको बारेमा, यो कम्पनी कस्तो हो, के हो, के गर्छ यो कम्पनीले, हाम्रो पैसा कहाँ लगानी गर्छ, कसरी यसले फाइदा लिन्छ हैन, यो हरेक सबै विषयमा चाहिँ हामीले चाहिँ त्यो जुम क्लासमा चाहिँ हामीले बुझ्न पाउँछौँ। र अरू टेक्निकल कुराहरू त अब थुप्रै छ र तपाईँले यति सजिलो छ। यो अब तपाईँले चाहिँ आफ्नो प्याकेज लिनको लागि चाहिँ यहाँ जानुहोस्। यहाँ गइसकेपछि तपाईँको चाहिँ कति कतिमा प्याकेज लिन पाइन्छ। जस्तै 1000 छ, तपाईँको डाइरेक्ट 1000को प्याकेज लिन तपाईँ 3000 तपाईँको चाहिँ पाउनुहुन्छ। त्यस्तै 500को पनि पाउनुहुन्छ। 500को लिनुभयो भने तपाईँलाई 12-15 हजार भयो। त्यसपछि 300को लिनुभयो भने तपाईँ 900। हेर्नुहोस् त, थोरैमा 300बाट सुरु गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जति पनि अनलिमिटेड हो यो है, तपाईँले करोड हाल्न पनि सक्नुहुन्छ हैन, अरब हाल्न पनि सक्नुहुन्छ, तर तपाईँलाई ट्रिपल दिन्छ। तपाईँको त्यो ट्रिपल पैसा तपाईँको चाहिँ आफ्नो लगानी चाहिँ 7 महिनामा चाहिँ हजुरले उठाउन सक्नुहुन्छ र रिभाइ गर्न सक्नुहुन्छ। जस्तै मैले अघि नै भनिसकेँ नि त, मैले चाहिँ रिभाइ गरेको, रिभाइ गर्नको लागि हेर्नुहोस् त 50 मिनिमम चाहिन्छ। अब तपाईँसँग 50 मात्रै छ भने तपाईँले 50 1 मात्रै गर्नुहोस्, यहाँ सबमिट गर्नुहोस् हैन। त्यसपछि हैन मसँग चाहिँ 500 छ भनेदेखि हजुरले यो एकलाई 10 हाल्नुहोस् हैन, 10वटा 500 भनेको ए 10वटा 50 भनेको 500 भयो हैन। यसरी तपाईँले रिभाइ भनेको फेरि यहीँ कमाएको चिज रिवार्ड चाहिँ यहीँ लगानी गर्न पाइन्छ तपाईँले है। यसरी चाहिँ आफ्नो चाहिँ जुन एमाउन्ट चाहिँ बढाउँदै बढाउँदै नाफा गर्दै गर्दै हैन। त्यही कारणले गर्दाखेरि 1000 छ भने अहिले 1000 छ भने तपाईँ लखपति बन्नुहुन्छ, लाख छ भने तपाईँ करोडपति बन्नुहुन्छ, करोड छ भने तपाईँ अरबपति बन्नुहुन्छ भन्ने ग्यारेन्टी छ। यति राम्रो है, यति राम्रो चाहिँ बिजनेस छ। घरमा बसी बसी सुती सुती हेर्नुहोस् त, तपाईँसँग मानौँ पैसै छैन ल मानौँ है, कसै साथी कोही साथीभाइसित पैसै छैन भने अरे बाफ्रे खोज्नु न, तपाईँलाई 0.5% भनेको त तपाईँको चाहिँ महिनाको 15% हो नि। तपाईँले 3% होइन 36% भन्छ त्यसलाई, तर हामीले चाहिँ 100 3 भन्छ, 100 3मा तपाईँले ब्याजमा खोज्नुहोस् न, तपाईँलाई 12% त तपाईँलाई नाफा छ त। तपाईँले 3% त्यहाँ तिर्ने अनि 15%मा 12% छ तपाईँलाई हुन्छ, फाइदा हुन्छ। हेर्नुहोस् त, यस्तो तपाईँले 1 लाखको चाहिँ तपाईँले 15 लाख आउँछ, 15,000 आउँछ, तपाईँको चाहिँ 10,000 ल मानौँ 1 लाखको 3,000 तिर्यो, 12,000 त तपाईँलाई फाइदा भयो। हेर्नुहोस्, तपाईँले त्यसरी गर्दै जाने हो भने तपाईँले 10 लाख तपाईँले खोज्नुभयो, 30,000 ब्याज जान्छ भने तपाईँको चाहिँ 10 इन्टु 12 भनेको त 1,20,000 तपाईँलाई त फाइदा हुन्छ। हेर्नुहोस् त, यति राम्रो बिजनेस कहीँ पाउनु भएको छ तपाईँले?
त्यो कारणले गर्दाखेरि कृपया एकदमै सोच विचार गर्नुहोला। यहाँ टेक्निकली रूपमा यहाँ धेरै कुराहरू छ, तपाईँले त्यही जुम कार्यक्रममा आएर A to Z बुझ्न सक्नुहुन्छ। अब विथड्रको लागि हेर्नुहोस् त साथीहरू, यति सजिलो छ। हेर्नुहोस्, तपाईँको यो मेरो रिवार्ड्समा आएको जति पनि पैसा हुन्छ, मानौँ यहाँ चाहिँ 5000 आयो, मैले अब 5000 रुपियाँ चाहिँ म विथड्र गर्छु, एक्सचेन्ज गर्छु, विथड्र गर्छु भन्यो भने तपाईँले BTC अथवा कुनै पनि वालेटमा लगाएर, तपाईँले MOFमा लगाएर तपाईँले चाहिँ मजाले इजिली तपाईँले 24 घन्टामा तपाईँले चाहिँ आफ्नो ब्याङ्कको एकाउन्टमा खसाल्न सक्नुहुन्छ। तर होइन, मलाई यो झन्झट, नेपालमा चाहिँ यो झन्झट हुन्छ, म गर्दिनँ भन्यो भने ओके, तपाईँले अफसेटबाट चाहिँ हजुरले सिधै ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तै मेरो अब यो 30,000लाई मैले अफसेटमा लान्छु, अफसेटबाट चाहिँ सिधै हामीले चाहिँ योगेन्द्र मिलन सन्तेलको खातामा हालिदिन सक्छौँ, उहाँको एकाउन्टमा एक पैसा पनि लाग्दैन। अनि हामीले त्यो तपाईँको 5000 डलरको नेपाली कति हुन्छ त, उहाँले चाहिँ नेपालको यहीँ ब्याङ्कबाट तपाईँलाई चेक अथवा तपाईँको ब्याङ्कमा ट्रान्सफर गरिदिन्छ, सकियो नि होइन। त्यहाँ कुनै शुल्क पनि लाग्दैन, केही पनि लाग्दैन, एकदम इजिली है। तर तपाईँ के छ भने 5000 रुपियाँको तपाईँ नेपाली पैसा कति आउँछ, 5-6 लाख रुपियाँ, त्यो चाहिँ इजिली तपाईँको योगेन्द्र मिलन सन्तेललाई हामीले यहाँ डलर पठाइदिने, यहीँबाट, यही तपाईँको चाहिँ हाम्रै वालेटबाट, हाम्रै ब्याङ्क अफिसबाट एक रुपियाँ पनि लाग्दैन र तपाईँलाई नेपाली पैसा उहाँले ब्याङ्कबाट, नेपालको ब्याङ्कबाट तपाईँ खातामा हालिदिन्छ। हेर्नुहोस् त है, यति सजिलो चाहिँ बिजनेस छ यो है। अब यहाँ धेरै कुराहरू छ। मेरो चाहिँ अहिले जम्मा साथीहरू चाहिँ मेरो यहाँ हेर्नुहोस् त, पर्सनल मेम्बर 10 जना छ है, अनि टोटल सेल्स चाहिँ जम्मा 9350 छ। हेर्नुहोस् है, 3450 मेरो चाहिँ 5000 मात्रै हो लगानी, तर मेरो 16,000 समथिङ, 17,000 समथिङ आइसक्यो। त्यस्तै गरेर यो एकजना यहाँ हाम्रो हुनुहुन्छ एलाइट HFG, उहाँले 1250, यता 1100, एउटा 1000 गरेर यसरी चाहिँ लगानी गर्दै मैले चाहिँ यहाँ 10वटा एकाउन्ट खोलेको छु। यो 10जना मेरो साथीहरूले पनि यो लकडाउनले गर्दाखेरि अहिले लगानी गर्न सकिरहेको छैन। उहाँ निकट होइन, छुट्टै नै उहाँहरूले गर्दै हुनुहुन्छ। र तपाईँहरूलाई पनि यदि एकदमै चाहिँ इच्छा जाहेर हुनुभयो भने, इच्छा शक्ति बढ्यो भने, होइन इच्छा शक्ति बढ्यो भन्ने होइन, तपाईँहरू बढाउनुहोस् है, बढाउनुहोस्। अब तपाईँको के हो के हो यो कोरोनाको यो अहिले के छ भन्दाखेरि कुनै पनि बिजनेस मजाले चल्छ भनेर चाहिँ ग्यारेन्टी छैन है। र बिजनेस गरेर फेरि तपाईँको नाफा पनि भइहाल्छ भन्ने ग्यारेन्टी छैन। हेर्नुहोस्, कोठा भाडा तिर्नै पर्यो, स्यालेरी दिनै पर्यो होइन, र बिजुली बत्तीको पैसा दिनै पर्यो होइन, आफू पनि खानै पर्यो होइन। अब हरेक कुराहरू होइन, त्यो खर्च मात्रै छ तर आम्दानी चाहिँ छैन। त्यो हुँदाखेरि बरु त्यता लगाउने जुन लगानी छ यसमा लगाउनुहोस् होइन। तपाईँलाई प्रत्येक दिन पैसा चाहिन्छ भने पनि $50भन्दा माथि कमाउने गरी तपाईँले हाल्नुहोस्। तपाईँले $50, मिनिमम $50 चाहिन्छ, $50देखि विथड्र हुन्छ हरेक दिन, प्रत्येक दिन तपाईँको एक सेकेन्ड पनि तपाईँ तलमाथि हुँदैन। यस्तो खालको बिजनेस छ। त्यो कारणले गर्दाखेरि आउनुहोस्, तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। केही बुझ्न छ भने म तपाईँहरूलाई मलाई भाइबर अथवा वाट्सएप, फेसबुक मेसेन्जर होइन, थुप्रै छन् त अहिले होइन, त्यो सबै प्रयोग गर्नुहोस्। किनभने यो विज्ञान हो, विज्ञानको जति पनि टेक्नोलोजीको कुराहरू छ सबै तपाईँहरूले प्रयोग गर्नुहोस्, तपाईँलाई एकदमै राम्रो छ। र यो 21औँ शताब्दीसँग हामी चाहिँ सँगसँगै यो टेक्नोलोजी सँगसँगै हामी अगाडि बढ्न सक्छौँ भन्दै फेरि पनि तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, बिजनेस राम्रो छ, आउनुहोस् भन्दै म फेरि बिदा हुन चाहन्छु। अर्कोपल्ट फेरि भेटौँला, अर्को एपिसोड लिएर आउँदैछु। हस्त, धन्यवाद, नमस्ते।